जय श्रीमन्नारायण। आज 2078 साल माघ 19 गते तदनुसार सन् 2022 फेब्रुअरी 2 तारिक आज बुधबार। आज संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारीका मध्यम पुत्र श्री माधव अधिकारी अर्थात् मनिष अधिकारीको शुभ जन्मदिनका अवसरमा हामी श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम श्री अनन्तादर्श संस्कृत वेद विद्यालय माईधार परिवारका तर्फबाट श्री माधव अधिकारीज्यू अर्थात् श्री मनिष अधिकारीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। श्री सुदर्शन अधिकारीज्यू तथा सावित्रा अधिकारीज्यूले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको नवनिर्मित भवन निर्माणको आरम्भदेखि नै आर्थिक सहयोग गरिकन त्यो विद्यालयलाई कस्तो स्वरूपमा प्रस्तुत गर्ने भन्ने बारेमा सुझाव सल्लाह पनि निरन्तर दिइरहनु भएको छ। यस्ता व्यक्तित्वका मध्यम सुपुत्र श्री माधव अधिकारी अर्थात् मनिष अधिकारीको 34औं वसन्त प्रवेश, 34औं वर्ष प्रवेशको यो पावन अवसरमा हामी श्री माधव अधिकारीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीज्यूले भवन निर्माण, विद्यालय भवनको निर्माणका साथसाथै जगद्गुरु योगिराज कमलनयनाचार्य पुस्तकालय, श्री जगद्गुरु योगिराज कमलनयनाचार्य छात्रावास, श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको स्वर्ण जयन्ती वर्ष स्मारकमा निर्माण गरिएका युगल तुलसी मठ तथा माता सरस्वतीको विग्रह स्थापना गर्ने र त्यसको लागि सुरक्षाको प्रबन्ध मिलाउन समेत उहाँले सहयोग गर्नुभएको छ। यसै गरी श्री माधव अधिकारीका ससुरा सासू हुनुहुन्छ श्री भागवत सापकोटा तथा नारायणी सापकोटा, उहाँहरूका आदर्श सन्ततिका रूपमा रहनुभएकी श्री रेणुका अर्थात् केशवी अधिकारी, उहाँसँग विवाह बन्धनमा बाँधिनुभएका श्री माधव अधिकारी मनिष एक छोरा, दुई छोरा तथा एक छोरी अर्थात् सुपुत्रहरू क्रमशः देवराज अर्थात् दीक्षित अधिकारी, मधुसूदन अर्थात् श्री कल्की अधिकारी र लक्ष्मी स्वरूपा सुपुत्री श्री तुलसा प्रिया अधिकारीका मातापिता हुनुहुन्छ। र यसरी सुदर्शन अधिकारी तथा सावित्रा अधिकारी एवं भागवत सापकोटा तथा नारायणी सापकोटाका आदर्श पुत्र पुत्रीका रूपमा रहनुभएका श्री माधव अधिकारी तथा श्री रेणुका अर्थात् केशवी अधिकारी, उहाँहरूको यो युगल जोडी युग युगसम्म जीवन्त रूपमा रहेर आफ्ना आदर्श सन्तति देवराज, मधुसूदन तथा तुलसीका आधार स्तम्भ भएका व्यक्तित्वका रूपमा रहनुहुनेछ भन्ने हामी हार्दिक प्रार्थना गर्दछौँ। भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा मिलिरहोस्। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी केही बेरमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण विद्यार्थी बटुकहरूबाट स्वस्ति वाचन सम्पन्न गर्दै भगवान श्री लक्ष्मी नारायणसँग प्रार्थना गर्ने कार्यक्रम प्रस्तुत गर्दछौँ। जय श्रीमनारायण। आज 2078 साल माघ 19 गते तदनुसार सन् 2022 फेब्रुअरी 2 तारिक आज बुधबार। भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाले हामी यति बेला श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारको यो पावन भूमिबाट प्रस्तुत भइरहेका छौँ। दैनिक सुकर्ममा लाग्ने, असल आचरणका साथ प्रस्तुत हुने र सुसंस्कृत परिवारको होनहार नागरिकका रूपमा एउटा सभ्य समाजको सिर्जना गर्ने अभियानमा लागेका वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूका लागि श्री अनन्तादर्श संस्कृत वेद विद्यालय एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा रहेको छ। हामी दिन प्रतिदिन आफ्नो आचरणमा परिवर्तन गर्दै आफ्ना मानसिक शुद्धिका साथ, भावनात्मक शुद्धिका साथ हाम्रा कर्तव्यहरू बोध गर्दै अगाडि बढ्ने क्रममा रहेका छौँ। र आज भगवान श्री सूर्यनारायणको उदय सँगसँगै आरम्भ भएको आजको नयाँ दिन यो अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। आज श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम परिसरमा स्वर्ण जयन्ती वर्ष मनाइरहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, जसको यो नयाँ भवन हामी जहाँ रहेका छौँ, यसको जग खन्दादेखि सुझाव सल्लाहका साथ ज्यादै महत्त्वपूर्ण आर्थिक सहयोग प्रदान गर्नुहुने संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री सुदर्शन अधिकारी, श्री सावित्रा अधिकारीज्यू, उहाँहरू प्रत्येक दिन हाम्रा लागि स्मरणीय हुनुहुन्छ, प्रातस्मरणीय हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ। उहाँहरूका सन्ततिहरू पनि आफ्ना आदर्श मातापिताले देखाएको मार्गमा प्रवृत्त भएर सदैव यस संस्थाको लागि जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको प्राज्ञिक धरोहरका रूपमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, यसको समुन्नतिका लागि, एकीकृत विकासका लागि उहाँहरू अहोरात्र चिन्तित हुनुहुन्छ।
सुख शान्ति समृद्धिले तिम्रो
र यसरी परिवारका सम्पूर्ण सदस्यहरू, आफन्तजन, नातागोता सबै एकसाथ ऐक्यबद्धताका साथ लागेर जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको यो दिव्य धरोहरलाई माथि उठाउनका लागि लागि पर्नुभएको छ। श्री सुदर्शन अधिकारीज्यू, उहाँको प्रयत्नबाट जगद्गुरु योगिराज कमलनयनाचार्य पुस्तकालयमा भौतिक सामग्रीहरूको विकास गरिएको छ। पुस्तक व्यवस्थापनका लागि आवश्यक पर्ने र्याकहरू, कार्यालय व्यवस्थापनका लागि आवश्यक पर्ने टेबल तथा कुर्सीहरूको व्यवस्थापनका लागि उहाँले 98,000 भन्दा बढी रकम प्रदान गर्नुभयो। यसै गरी उहाँकै प्रेरणाबाट दिन प्रतिदिन बढोत्तरीमा रहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका विद्यार्थी तथा अध्यापकहरूको सुविधायुक्त आवासको निमित्त जगद्गुरु योगिराज कमलनयनाचार्य छात्रावास भवन निर्माण गर्नका लागि सबैभन्दा पहिले 2,89,000 रुपियाँ प्रदान गरिकन त्यो कार्य आरम्भ गर्नका लागि उहाँले नै हामीलाई साथ दिनुभएको छ। यस्ता श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीज्यूका मध्यम पुत्र माइला छोरा हुनुहुन्छ श्री माधव अधिकारी अर्थात् मनिष अधिकारी। माधव अधिकारीज्यूको आज शुभ जन्मदिन। उहाँका धर्मपत्नी हुनुहुन्छ श्री रेणुका अर्थात् केशवी अधिकारी। पुत्र दुईजना हुनुहुन्छ, देवराज अर्थात् दीक्षित अधिकारी, मधुसूदन अर्थात् कल्की अधिकारी र लक्ष्मी स्वरूपा सुपुत्री हुनुहुन्छ तुलसा अर्थात् प्रिया अधिकारी। र रेणुका अधिकारी श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीका बुहारी अर्थात् श्री माधव अधिकारी, जसको आज शुभ जन्मदिन रहेको छ, उहाँका धर्मपत्नी। उहाँका पिता माता हुनुहुन्छ श्री भागवत सापकोटा तथा श्री नारायणी सापकोटा। उहाँहरू सम्पूर्णको प्रेरणा प्राप्त गरेर आज शुभ जन्मदिनको अवसरमा श्री माधव अधिकारीज्यू श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्य बन्नुभएको छ। रु 11,151 रुपियाँ प्रदान गरिकन। र यसरी एउटै परिवारमा एकजनाले महत्त्वपूर्ण योगदान गरेर पनि सबैको संलग्नता देखाउन सक्रिय हुनुहुने उहाँहरू पक्कै पनि अरू अरूका लागि पनि, अरू शिक्षा प्रेमीका लागि पनि, अरू दानवीरका लागि पनि, अरू भगवत भक्त भागवतहरूका लागि पनि प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। र यस्ता व्यक्तित्वहरूको सम्मान गर्न पाउँदा, यस्ता व्यक्तित्वहरूको शुभ जन्मदिनको सम्बोधन गर्न पाउँदा हामी पनि धन्य भएका छौँ। र आजको यस महत्त्वपूर्ण घडीमा आज यो प्रभातकालीन सत्रमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको यो वाचनालयमा हामी नियमित रूपमा यहाँ सहभागी भइसकेका छौँ वेदको कक्षा सञ्चालन गर्नका लागि। र यसै क्रममा सबैभन्दा पहिले हामी संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री माधव अधिकारी अर्थात् मनिष अधिकारीको शुभ जन्मदिनको अवसरमा उहाँहरू काश्यप गोत्रीय हुनुहुन्छ। यस पावन अवसरमा श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारीलाई विशेष धन्यवाद दिँदै उहाँहरूले देखाउनु भएको मार्गमा अगाडि बढ्न लाग्नुभएका श्री माधव अधिकारीज्यूलाई उहाँका धर्मपत्नी श्री रेणुका अर्थात् केशवी अधिकारी तथा सन्तति त्रय देवराज, मधुसूदन र तुलसा सबैको जीवनमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका साथ उत्तरोत्तर प्रगति भइरहोस्, सदैव भगवत कृपा मिलिरहोस्। भगवान श्री लक्ष्मी नारायण तथा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको कृपा वर्षा भइरहोस्। अष्ट चिरञ्जीवीले सदैव साथ दिनुहोस्। सम्पूर्ण ग्रहहरू यथास्थानमा रहेर शुभ कर्म गर्नका लागि प्रेरणा दिनुहोस् भन्ने हार्दिक कामना गर्दै आज हामी यो प्रातःकालमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरूको मुखारविन्दबाट वेद ध्वनि स्वस्ति वाचनद्वारा हामी शुभेच्छा प्रकट गर्न गइरहेका छौँ।
अस्मिन् समये संयुक्त राज्य अमेरिका अन्तर्गत आयोवा इति नाम्नि स्थले वास्तव्ययोः अस्य श्री अनन्तादर्श संस्कृत वेद विद्यालयस्य आजीवन सदस्ययोः सावित्रा सुदर्शनयोः माता पित्रोः मध्यम सुपुत्रस्य माधव मनिष अधिकारी इति नाम्नः अग्रजस्य शुभजन्मोत्सवे वर्षवृद्धि अवसरे भगवतोः लक्ष्मीनारायणयोः वरप्रसादात् तथा अष्टचिरञ्जीवीनां च कृपया शरदः शतं जीवेत् इति कामयन् सुखं शान्तिश्च भूयास्ताम् इति मङ्गलाशासनं प्रार्थये। शुभ जन्मदिवसस्य हार्दिक्यः कोटिशः अनेकशः शुभकामना। स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु विद्या विवेककृतिकौशलसिद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु
वंशे सदैव भवतां हरिभक्तिरस्तु।
यावत्तो
धरा धरा धर धरा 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 भूधरा यावत् चारु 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 च मिरीचामीकृतं चामरं यावत् रावण राम राम रमणं रामायणं
श्रूयते तावद् भोग विभोग भोग भुवने त्वं दीर्घजीवी भव। आयुलामुरहो सुखी विजयो श्रीराम का जय हरि। व्याधि दूर की रहो सरगड़ी विद्या ज्ञान र भक्ति पूर्ण हुन गई मौला सर्वदा कुलको दीप समान भएर रहनु उद्योग गर्नु सदा। शुभ जन्म दिवसस्य हार्दः शुभाशया विनज्मि। जय श्रीमन्नारायण।
धन्यवाद सम्पूर्ण बटुकहरूलाई। अब यसपछि हामी नियमित रूपमा हामीले सञ्चालन गर्ने वेद पाठको कार्यक्रम अगाडि बढ्नेछ। आफ्नो स्थानमा आसन ग्रहण गरिकन वेद पाठमा सरिक हुनको लागि अनुरोध गर्दछु। आदर्श दम्पति श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीका मध्यम पुत्र श्री माधव अधिकारी आफ्ना धर्मपत्नी श्री रेणुका अधिकारी अर्थात् केशवी अधिकारी र आफ्ना सन्ततिहरू देवराज, मधुसूदन, तुलसा र श्री माधव अधिकारीका सासू ससुरा अर्थात् रेणुका अधिकारी, केशवी अधिकारीका मातापिता श्री भागवत सापकोटा, श्री नारायणी सापकोटा, उहाँहरू सबैको प्रेरणाको पुञ्जका रूपमा प्रस्तुत हुनुभएका श्री माधव अधिकारीज्यू प्रत्यक्ष रूपमा आजबाट श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा जुट्नु भएको छ आजीवन सदस्यका रूपमा। हामी शुभ जन्मदिनको अवसरमा श्री माधव अधिकारीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यस पछाडि हामी श्री लक्ष्मी नारायण मन्दिरमा गएर भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना गर्नेछौँ। भगवानको आशीर्वाद सदैव मिलोस् भनेर हामीले कामना गर्नेछौँ। श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमल नयनाचार्य आश्रम परिसरमा निर्मित हुन लागेका सम्पूर्ण संरचनाहरूलाई पूर्णता प्रदान गर्नका लागि सदैव भगवानको कृपा रहिरहनेछ। यस प्रकारका आदर्श व्यक्तित्वहरूको साथ हामीले प्राप्त गरिरहनेछौँ र हाम्रा योजनाहरू पनि सफलीभूत हुँदै जानेछन्। यो हामीले देखिरहेको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको व्यवस्थापनमा सञ्चालन हुँदै आएको, निर्माण हुँदै आएको जगद्गुरु योगिराज कमल नयनाचार्य छात्रावास रहेको छ। हामी केही दिनमा आगामी आइतबार सम्पन्न गरिने श्री महासरस्वती पूजा अर्थात् वसन्त पञ्चमीलाई सम्बोधन गर्नका लागि यहाँ श्री सुदर्शन अधिकारीज्यू तथा सावित्रा अधिकारीज्यूको विशेष पहलमा युगल तुलसी मठ सहित निर्माण गरिएको यो स्मारकको अग्रभागमा हामीले यज्ञ मण्डप बनाउन लागिरहेका छौँ। यज्ञ मण्डप अस्थायी रूपमा भए पनि यहाँ हामीले सामूहिक व्रतबन्ध कार्यक्रम सम्पन्न गर्नेछौँ र यहाँ कन्याहरूको गुन्यु चोलो कार्यक्रम पनि सम्पन्न हुनेछ र वेदारम्भ अक्षरारम्भ गर्ने यो महान कार्य हामी त्यसै दिन सम्पन्न गर्नेछौँ। माता महासरस्वतीको जन्म जयन्तीको पूर्व सन्ध्यामा हामीले श्री माधव अधिकारीको शुभ जन्मदिनको सम्बोधन गर्न पाउँदा हामी ज्यादै हर्ष विभोर भएका छौँ। उहाँलाई फेरि पनि हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमल नयनाचार्य आश्रम परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय होस्, जन्मदिनको हार्दिक बधाई तथा शुभकामना। अबको हाम्रो कार्यक्रम भनेको भगवान श्री लक्ष्मी नारायणमा अर्चना वन्दना गर्दै यस पछाडि यो प्रभातकालीन सत्रको आरती उतारिसकेपछि सम्पूर्ण ब्राह्मण बटुकहरू, यस आश्रममा आश्रित भएका सम्पूर्ण मातापिता, अतिथिगण सबैमा भगवानको प्रसाद स्वरूप बालभोग भोजन वितरण गर्ने कार्यक्रम रहेको छ। आज शुभ जन्मदिन हुनुभएका श्री माधव अधिकारी अर्थात् मनिष अधिकारीज्यू आज शुभ जन्मदिनकै अवसर पारेर श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई रु 11,151 रुपियाँ प्रदान गरिकन आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। यसको लागि हामी उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा वर्षा भइरहोस् र सदैव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सहयोगार्थ यहाँहरूका हातहरू अगाडि बढिरहन् भन्ने हामी हार्दिक कामना पनि गर्दछौँ। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको कृपा दृष्टि सदैव यहाँहरूमा रहिरहनेछ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओ भगवन् देव देवोत्तम देवता अखिल कोटि ब्रह्माण्ड नायक श्री लक्ष्मीनारायण काश्यपगोत्राय माधव प्रपन्न रामानु श्री वैष्णवदासाय जन्मदिवसे जन्म नक्षत्रोपलक्ष्ये आयु आरोग्य वृद्ध्यर्थं धनधान्य वृद्ध्यर्थं सकल सुख शान्ति प्राप्तये भगवत भागवत आचार्य मुकुलदासार्थं श्री लक्ष्मीनारायण भगवत श्री शरणारविन्दयोः श्री कृष्ण अष्टोत्तर शतनामार्चना अर्चकास्तेन अर्चनां कारयिष्यामि। ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरय देवीव चक्रार्थब्रह्म विप्रादो विपन्यवो धर्ममासमिन्दते विष्णोः परमं पदं विद्याज्ञानाध्यायं ततो मोचनात्मकोटि
जय श्रीमनारायण। आज 2078 साल माघ 19 गते तदनुसार सन् 2022 फेब्रुअरी 2 तारिक आज बुधबार संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारी जो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य हुनुहुन्छ, उहाँहरूका मध्यम पुत्र श्री माधव अधिकारी अर्थात् मनिष अधिकारीको आज शुभ जन्मदिनको अवसरमा हामी यति बेला श्री लक्ष्मीनारायण भगवानको सान्निध्यमा भगवानमा सेवा स्वरूप अर्चना वन्दना गर्ने क्रममा रहेका छौँ।
माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
श्री लक्ष्मीनारायण मन्दिर माईधारका अर्चक श्री दामोदर सुवेदीज्यूबाट अर्चना वन्दना हुँदै रहेको छ। आज यस पावन अवसरमा हामी श्री माधव अधिकारी अर्थात् श्री मनिष अधिकारीको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र साथमा उहाँका धर्मपत्नी श्री रेणुका केशवी अधिकारी र पुत्रद्वय श्री देवराज अर्थात् दीक्षित अधिकारी, श्री मधुसूदन अर्थात् कल्की अधिकारी र सुपुत्री लक्ष्मी स्वरूपा सुपुत्री हुनुहुन्छ श्री तुलसा अर्थात् प्रिया अधिकारी।
पिता चराचरस्य जगत्करेण प्रतिमा समस्ता पिता तस्मात् प्रणम्य विनायकाय वन्दनामि प्रणमामि च नित्यं। तदेव पुत्रः तदेव बन्धुः प्रियः प्रियः
र यसै गरी श्री माधव अधिकारीका ससुरा सासू तथा श्री रेणुका अधिकारीका माता पिता श्री भागवत सापकोटा, श्री नारायणी सापकोटा, उहाँहरू सम्पूर्णलाई हामी आज श्री माधव अधिकारीको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। विशेष गरी श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारी जो यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य हुनुहुन्छ, उहाँहरूले आफूले ज्यादै ठुलो योगदान गर्दा गर्दै पनि आफूले देखाएको मार्गमा आफ्ना सन्ततिहरू पनि लाग्नुहोस् भन्ने कामना गर्दै जुन प्रकारको वातावरण सिर्जना गर्नुभएको छ, उहाँहरू विशेष प्रेरणादायी हुनुहुन्छ, विशेष धन्यवादका पात्र हुनुहुन्छ। त्यसैले श्री आजको यो पावन अवसरमा श्री सुदर्शन अधिकारीज्यू, श्री सावित्रा अधिकारीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सदैव यहाँहरू सबैमा भगवान श्री लक्ष्मीनारायणको कृपा वर्षा भइरहोस्, सदैव जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको कृपा वर्षा भइरहोस् भन्ने हार्दिक मङ्गलमय कामना गर्दछौँ। फेरि पनि श्री माधव अधिकारी अर्थात् श्री मनिष अधिकारी ज्यूको शुभ जन्मदिनको अवसरमा हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम श्री अनन्तादर्श संस्कृत वेद विद्यालय परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय होस्, जय श्रीमनारायण।
नन्दगोपप्रियात्मजाय नमः। संहारे नमः। ब्रह्माङ्गानो पूतनानिमिताय नमः। सकरासनन्दनानो नन्दजानन्दिने नमः। सच्चिदानन्दविग्रहाय नमः। नमनीतनिताङ्गाय नमः। नवनीतनटाय नमः। ओमनघानो नवनीतनवहराय नमः। नमः। सुरदोषे नमः। सुरभीवृते नमः। ओम सुखवार्तिकाबिन्दवे नमः। गोविन्दाय नमः। नमः। वसवाक्षरानन्दानो दीर्घासवर्धनाय नमः। गणेशुक्रावर्ताय नमः। प्रमत्तवदने नमः।
नमः। ओम सर्वपालकाय अजानो निरञ्जनाय नमः। ततोपशंसे नमः। श्री महालक्ष्मी नमः। सर्वाधिपताय नमः। श्री नमः। ओम भूतिश्री नमो नीलादिश्री नमो भुवनादिश्री नमः। श्री रत्नाङ्गी महालक्ष्मी नमः। ओम श्री सुदर्शनेत्राजानो पाञ्चजन्य सिंहाधिपते नमः। ओम नन्दादिसर्गाधिपते नमः। सारङ्गाचापाधिपते नमः। कौमोदिके गदाधिपते नमः। समस्त भगवतिभ्यभूषणभ्यो नमः। समस्त भगवत्पादभ्यो नमः। ओम नित्यश्रीभ्यो नमः। नित्यश्रीभ्यो नमः। नित्यश्रीभ्यो नमः। ओम अनन्तप्रशिक्षेण सदाशिवेन समस्ताल्वाराचार्यभ्यो नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। सर्वगुरुभ्यो नमः। समस्ते रामानुजाय नमः। श्रीपराङ्कुशाय नमः। श्रीमत्यामन्वने नमः। श्रीरामकृष्णाय नमः। श्रीमते काक्षात्मनाथमने नमः। श्रीराय नमस्ते नमः। श्रीधराय नमः। समस्त परिवार विशिष्टाय सर्वाङ्गमङ्गलविद्याय श्रीनारायणाय नमः। स्वाध्यायगीतादि पुराणपठनादिवे लब्धोमृताय च सन्तुष्टो भव राघव, सन्तुष्टो भव माधव, सन्तुष्टो भव केशव। काले बन्धो नित्यवित्तो अद्भुतावरण्ये बोधं परिकल्नाय
गोविन्दाय।
काले बन्धो नित्यवित्तो उद्भूतावरण्ये बोधं परिकल्नाय वेदनादो।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धुः रामानुजमाता भूय भक्तनाथ। श्रीभक्तिसारकुलशेखर योगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् सोऽस्मि नित्यं गुरुमुखमनदीत्या प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तां शुल्कमादातु कामं ससुरमरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकान्तं विष्णुचित्तं नमामि। राजं श्रीरङ्गवेङ्कटगुरोत्तमलब्धबोधं भक्त्या वदामि गुरुवर्यमनन्तसूरिं यतिपतिपदभृङ्गां कौशिकाब्धिसचन्द्रं सकलिपुमतसत्तां वारिसिंहाय भक्तं कमलनयनमार्यानन्तवर्येकशिष्यं सकलबुधवरिष्ठां योगिराजं भजामि। कौपिन्नवंशपयसान्निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलां देवादिवेकर गुरु करुणैकपात्रं श्रीकेशवं गुरुवरं
नारायण श्रीमन्नारायण
श्रीमन्नारायण श्रीमन्नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन्नारायण
लक्ष्मी नारायण लक्ष्मी नारायण
लक्ष्मी नारायण लक्ष्मी नारायण
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण नारायण नारायण
श्री हरि नारायण नारायण नारायण
श्री हरि नारायण हरि हरि नारायण
हरि हरि नारायण हरि हरि नारायण
श्री हरि नारायण नारायण नारायण
श्री हरि नारायण नारायण नारायण।
आज 2078 साल माघ 19 गते, तदनुसार सन् 2022 फेब्रुअरी 2 तारिक आज बुधबार संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री सुदर्शन अधिकारी तथा श्री सावित्रा अधिकारीका मध्यम सुपुत्र श्री माधव अधिकारी अर्थात् मनिष अधिकारीको शुभ जन्मदिनको अवसरमा हामीले आज श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरूद्वारा पाठ पारायण गर्ने, अर्चना वन्दना गर्ने, भगवत भक्तिमा आफूलाई समर्पण गरिकन श्री माधव अधिकारीज्यू लगायत उहाँका धर्मपत्नी श्री रेणुका अर्थात् केशव अधिकारी, आफ्ना सन्ततिहरू देवराज, मधुसूदन, तुलसा, उहाँका ससुरा सासू भागवत सापकोटा, नारायणी सापकोटा, उहाँहरू सबैको साथमा आफ्ना आदर्श पिता माता श्री सुदर्शन अधिकारी तथा सावित्रा अधिकारीका आदर्श सुपुत्रका रूपमा उहाँले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयलाई रु 11,151 प्रदान गरिकन आजीवन सदस्यता ग्रहण गर्दै भगवानमा अर्चना वन्दना सम्पन्न गर्दै र सम्पूर्ण ब्राह्मण बटुकहरू र मन्दिरमा आश्रित भएका सबैलाई भोजन गराउने किसिमको यो कार्यक्रम राख्नु भए अनुसार यति बेला श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरू भोजन ग्रहणका लागि अहिले आसन ग्रहण गरिरहेको, भोजन ग्रहण गरिरहेको अवस्था रहेको छ। यस प्रकारको वातावरणका लागि निरन्तर रूपमा उहाँहरूले सहयोग गर्नुभएको छ। श्री लक्ष्मीनारायण भगवान तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम का दुवै मन्दिरहरू, भगवानका मन्दिरमा र योगिराज स्वामीजीको मन्दिरमा अखण्ड रूपमा दीप प्रज्वलन गर्ने, गौसेवामा समर्पित हुने, बेला बेलामा गौसेवाको लागि सहयोग गर्ने, ब्राह्मण भोजन गराउने, दक्षिणा आदि वितरण गर्ने आदि कार्यहरू उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूको यो नित्य कर्म जस्तै भएको छ। यसका लागि हामी श्री सुदर्शन अधिकारी, श्री सावित्रा अधिकारीज्यूका मध्यम पुत्र माधव अधिकारी तथा मनिष अधिकारीज्यूलाई शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै सम्पूर्ण अधिकारी परिवारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको जय होस्। सदैव भगवत भक्तिमा मन लागिकन यसै गरी हाम्रो साथमा यहाँहरू रहिरहनुहुनेछ भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय होस्। जय श्रीमन्नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति।